सरकारले चाहिँ हामीलाई रोजगार दिन एकदमै गाह्रो छ हाम्रो नेपालको तत्कालीन स्थितिमा। तपाईले पनि सोच्नुहुन्छ होला कहिले कसो सोच्दाखेरि आफ्नो लाइफ कसरी अगाडि बढाउने, आफ्नो लाइफमा सफलता कसरी पाउने भन्ने कुराहरू। र लाइफलाई सफलता बनाउन अथवा लाइफलाई खुसी, आफ्नो जिन्दगी खुसी बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको आजको समयमा आएर पैसा नै रहेको छ। पैसा कमाउने पनि थुप्रै किसिमका तरिकाहरू छन्। तपाईले जेन्युन तरिकाबाट पनि पैसा कमाउन सक्नुहुन्छ अथवा फेक तरिकाबाट पनि पैसा कमाउन सक्नुहुन्छ। जेन्युन तरिका जस्तै कुनै किसिमका रोजगार गर्नुहुन्छ, तपाई रोजगारी हुनुहुन्छ, आफ्नै नेपालमा रोजगार गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने त्यो त एउटा जेन्युन तरिका भयो। र अर्को रहेको छ फेक तरिका। फेक तरिकाहरू अथवा कसैलाई बेवकुफ बनाउने अथवा कसैलाई केही कुरा ढाँट्ने, छल्ने, यसरी गरे पनि मान्छेहरूले एकदमै रातारात नै लाखौं अथवा करोडौं कमाउने गरेका छन्। तपाईले पनि सोच्नुहुन्छ होला कि मैले पनि आफ्नो लाइफमा केही गर्न पाएँ र केही अलिकति पैसा कमाउन पाएँ, मेरो पनि लाइफ सुखी तरिकाले बित्ने थियो भनेर पनि सोच्नुहुन्छ होला कहिले कसो। साँच्ची नै भन्नुपर्दा त्यो कुरा नसोच्ने को नै होला र है। र यति बेला अनलाइन रूपमा काम गरेर पैसा कमाउने बाटोहरू धेरै नै खुलिसकेका छन्। हजुरलाई यो भिडियो मनपर्नेछ भन्ने आशा राखेको छु। आउनुहोस् भिडियो सुरु गरौँ एउटा सानो इन्ट्रो पछाडि। नमस्ते साथीहरू, यहाँलाई धेरै धेरै स्वागत छ टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा। आज पनि एउटा नयाँ प्रसङ्ग लिएर आएको छु हजुरहरू समक्ष। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईलाई एउटा सानो अनुरोध गर्न चाहे, आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला। सबैको जीवनमा महत्त्वपूर्ण कुरा भनेको पैसा नै रहेको र पैसा कसरी कमाउने भन्नेतर्फ पनि तपाईहरू समक्ष अनलाइन कसरी पैसा कमाउने भन्ने प्रसङ्गमा डिस्कस गर्नेछु हजुरहरू समक्ष। आज 2018 पनि अन्तिम अन्तिम डिसेम्बर मन्थ चलिरहेको छ। डिसेम्बर महिनाको यो टाइममा चाहिँ यति बेला अनलाइन अर्निङ गर्ने, अनलाइन पैसा कमाउने त हजुरहरू समक्ष थुप्रै नै बाटोहरू आइसकेका छन्। थुप्रै किसिमका वेबसाइटहरू छन् जसमा केही इन्भेस्ट गरेर तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। जस्तै युट्युबमा आफ्नो कुनै पनि किसिमका भिडियोहरू बनाएर भिडियोहरू पब्लिस गरेर पनि युट्युबबाट अर्निङ गर्न सक्नुहुनेछ, फेसबुकबाट अर्निङ गर्न सक्नुहुनेछ। फेसबुकबाट पनि थुप्रै किसिमका बाटोहरू रहेका छन् पैसा कमाउने। त्यसको बारेमा चाहिँ पुनः पछि कुनै दिन एउटा भिडियो बनाएर तपाईँहरू समक्ष लिएर आउनेछु। र अन्य रहेका छन् एप्लिकेसन डेभलप गर्न सक्नुहुनेछ, राम्रोसँग टाइपिङ गर्न सक्नुहुनेछ। तपाईँको टाइपिङ स्किल फास्ट छ भने कुनै पनि किसिमका टाइपिङ वेबसाइटहरू पनि रहनेछन्, त्यसबाट पनि गर्न सक्नुहुनेछ। यस्तै अन्य थुप्रै किसिमका वेबसाइटहरू रहेका छन् जसबाट तपाईँले अनलाइनबाटै केही कामहरू गरेर पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईँले केही स्किल सिकेर गर्न चाहनुहुन्छ भने वेब डेभलपमेन्टहरू रहेका छन्। यस्तै यस्तै थुप्रै तरिकाहरूबाट पैसा कमाउन सकिन्छ। र यति बेला तत्कालीन रूपमा एकदमै अगाडि देखिएको भनेको वेब डेभलपमेन्ट, एप्लिकेसन डेभलपमेन्ट र युट्युब, यी तीन कुराहरू र फेसबुक पनि यति बेला अगाडि आइसकेको छ। फेसबुकभन्दा अगाडि चाहिँ युट्युब रहेको छ। युट्युबबाट पनि थुप्रै व्यक्तिहरूले एकदमै राम्रो अर्निङ गरिरहेका छन्। यति बेला हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा पनि युट्युबबाट पैसा कमाउनको लागि कुनै पनि तपाईँलाई स्पेसल किसिमको स्किल चाहिँ चाहिँदैन। आफ्नो तरिकाले आफैले तपाईँलाई कुनै पनि किसिमका ठुला इक्विपमेन्टहरू, टुल्सहरू चाहिँदैनन्। आफ्नो केवल एउटा मोबाइलको प्रयोगबाट नै तपाईँले युट्युबबाट केही पैसाहरू कमाउन सक्नुहुन्छ। आउनुहोस्, तत्कालीन हामीले यही युट्युब सम्बन्धी नै कुराहरू गर्नेछौँ केही दिनसम्म। तपाईँहरूको लागि युट्युबबाट नै कसरी अर्निङ गर्न सकिन्छ भन्ने बारेमा तपाईँ समक्ष केही डिस्कसन गर्नेछु, आफूले जानेका केही कुराहरू तपाईँलाई सिकाउनेछु। र साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गरेर अवश्य पनि जानकारी गराउनुहोला। र भिडियो मन परेको भए लाइक गर्नुहोस्, मन नपरेको भए डिसलाइक पक्कै पनि गर्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिहाल्नुहोस्, ताकि मैले लिएर आउने हरेक भिडियो तपाईँको लाइफमा पनि केही अगाडि बढ्नलाई सहयोग गर्ने खालका हुनेछन्। तसर्थ च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पुनः अर्को भिडियोमा युट्युब सम्बन्धी जानकारी लिएर आउने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल,